द्रोणाचार्य कौरव र पाण्डव दुवैका गुरु, त्यो युगको सबभन्दा विज्ञ धनुर्धर। महाभारत युद्धमा द्रोणाचार्य पनि अजेय पात्र थिए। उनलाई कसैले वध गर्न सक्दैन। किन सक्दैन? किनकि उनी जोसँग लडिरहेका थिए ती जम्मै उनका शिष्यहरू थिए। सबभन्दा राम्रो धनुर्धर भन्ने दुईजनाको नाम लिँदा कर्ण, त्यो युगको महानतम धनुर्धर, र उनकै समकोटी अर्जुन, यिनै दुई धनुर्धर। अर्जुनले कुनै पनि हालतमा गुरुलाई वध गर्न सक्दैन, किनकि जुन विद्या अर्जुनले प्रयोग गरिरहेका थिए त्यो विद्या द्रोणाचार्यको हो। त्यसकारण द्रोणाचार्यलाई अर्जुनबाट हराउने कुनै उपाय नै हुन्छ। अनि रह्यो अर्को समकक्षी कर्ण। कर्णले द्रोणाचार्यलाई वध गर्दैन, किन भन्नाले त्यही पक्षमा लडिरहेका थिए। पर्यो फसाद भगवान कृष्णलाई। द्रोण त मारिँदैन हौ, अर्जुनको बलबुताको कुरा होइन, उनका गुरु हुन्। तर मारिएन भने फेरि युद्ध जितिँदैन। जसरी पनि द्रोणको वध आवश्यकता थियो। अतः भगवान कृष्णले छल गरे। भगवानले पनि छल गर्छन् र छल भगवानले मात्रै गर्छन्। छल भगवानले मात्रै गर्छन् किनभने भगवान भनेको समय हो। एउटा राम्रो मान्छेलाई खराब मान्छे बनाइदिन्छ समयले, एउटा खराब मान्छेलाई राम्रो मान्छे बनाइदिन्छ समयले, जीवनलाई मृत्यु बनाइदिन्छ समयले। बाँच्दा बाँच्दै मरिन्छ, समय होइन त्यो। अनि मर्दा मर्दै फेरि पुनर्जन्म हुन्छ, समय होइन त्यो। त्यसकारण समयभन्दा ठुलो बलवान शक्तिमान कोही पनि छैन। भगवान कृष्णलाई लागिसक्यो कि द्रोण मारिँदैन, मारिएन भने युद्ध जितिँदैन। युधिष्ठिरलाई बोलाएर एउटा सुझाव दिइयो, युधिष्ठिर, द्रोणाचार्यलाई मार्नु छ भने एउटा काम गर्नुपर्छ। त्यो काम तिमीले एउटा श्लोक बोलिदिनु पर्यो। हतः हतो नरो वा कुञ्जरो वा। यो वाक्यको अर्थ हुन्छ नर अथवा कुञ्जर भनेको हात्ती, यो त मलाई थाहा भएन, तर दुई मध्ये एउटा मारिएको हो भन्ने वचन युधिष्ठिरलाई बोल्न लगाइयो। उता भीमसेनलाई सुझाव के दिइयो भने, भीमसेन, द्रोणलाई तिमीले पनि मार्न सक्दैनौ, तिम्रो बलले पुग्दैन, कसैले पनि सकिँदैन, त्यसकारण तिमीले एउटा काम गर्न सक्छौ। द्रोणको असाध्यै एट्याचमेन्ट, माया, प्रेम छोरासँग, धृतराष्ट्रको पुत्र मोह हामी देख्छौँ दुर्योधनसँग, द्रोणको पनि त्यस्तै हो। यो मोह भनेको सबभन्दा ठुलो मान्छेको कमजोरी हो, मान्छेको सबभन्दा ठुलो कमजोरी, किनकि त्यही मोहमा टेकेर मान्छेले तपाईँलाई हमला गर्न सक्छ। मान्छेले हमला नगर्दा पनि तपाईँ त्यही मोहको कारणले गर्दा जुन चिजप्रति तपाईँको सबभन्दा बढी मोह बस्छ नि, त्यो कुरा हराउला, त्यो कुरा नदेखिएला, त्यो कुरा नपाउला भन्ने पनि डर बनिरहन्छ। मान्छे आफ्नै मनको जालमा यसरी फँसिएको हुन्छ मोहको कारणले। पुत्र मोह प्रायलाई हुन्छ। अब यहाँ कुरा द्रोणाचार्यको थियो। अतः यही कमजोरी कृष्णले पत्ता लगाएर भीमसेनलाई के भने, गएर अश्वत्थामा भन्ने हात्तीलाई मारिदियो। एउटा हात्ती थियो त्यो युद्धमा, जसको नाम पनि अश्वत्थामा थियो। भीमसेनले अश्वत्थामा भन्ने हात्तीलाई मारिदिए। अनि भीमसेन चिच्याउन थाले, अश्वत्थामालाई मारे, अश्वत्थामा सक्यो, अश्वत्थामा सक्यो। भीमसेनको यो आवाज बाबु, उनका बुवा पिताश्री द्रोणाचार्यको कानमा पस्छ। द्रोणाचार्य झस्किन्छ, ओहो मेरो पुत्र, उसको प्राणसरी थियो पुत्र, मेरो पुत्र मारियो। विश्वास थिएन उसलाई, किनकि युद्ध त लाखौँ मान्छेले भाग लिएको युद्ध, त्यसकारण कुन ठाउँमा कहाँ कसले कसलाई मारिरहेको देखिँदै देखिँदैन थियो।
यो कुराको भरोसा त भएन उनलाई, किनकि अश्वत्थामा फेरि मारिँदैन, अस्त चिरञ्जीवीको वरदान पाएका, मारियो भन्ने भीमसेन चिच्याइसके, फेरि मारिए पोकी। कुरोको टुङ्गो लगाउन बुझ्न सरासर युधिष्ठिर कहाँ पुग्छन्, किनकि युधिष्ठिर सत्यवादी, उनले झुटो बोल्दैनन्। अनि उनलाई सोधे, साँच्चै अश्वत्थामा मारिएको? अनि यही बेला भगवान कृष्ण नजिकै थिए। छल यसरी सुरु हुन्छ, अश्वत्थामा हतः हतो नरो वा कुञ्जरो, नरो वा कुञ्जरो वा अश्वत्थामा हतः हतो, अश्वत्थामा हतो हतः, अश्वत्थामा मारियो। यो सेन्टेन्स जब आयो त्यो बेला कृष्णले चाहिँ ठुलो स्वरमा चाहिँ शङ्ख फुके अरे। अनि सुने के त भन्नाले द्रोणाचार्यले अश्वत्थामा हतो, अश्वत्थामा हतः हतो त सुन्यो, नरो वा कुञ्जरो वा, हात्ती हो कि मान्छे हो भन्ने सेन्टेन्स चाहिँ सुन्नै सकेन। अब यस्तो महाबली, महावीर, महाशूर, युगको सबभन्दा शक्तिशाली मान्छे, त्यो युगको सबभन्दा शक्तिशाली मान्छे जसको नाम द्रोण आचार्य हो, त्यो मान्छेलाई कसैले सक्याउन ताकत त्यो युगमा थिएन। तर यो सेन्टेन्स, यो वाक्य अश्वत्थामा मर्यो भन्ने वाक्य, जबकि अश्वत्थामा मरेको थिएन, यो सबैलाई थाहा छ, अश्वत्थामा मरेकै थिएन, यो छल गरेको मात्रै हो। यो एउटा वाक्य यो महाबलीको, यो महावीरको कानभित्र छिर्न साथ एउटा sentence, point to be noted, एउटा वाक्य उनको कानमा छिर्न साथ उनका सारा शौर्य, बल, ऊर्जा, शक्ति, बुद्धि, विवेक सबै कुरा ध्वस्त हुन्छ। क्या पोइन्ट टु बी नोटेड। बहुत ध्यानपूर्वक सुन्नुहोस्, बहुत ध्यानपूर्वक सुन्नुहोस्, बहुत ध्यानपूर्वक सुन्नुहोस्। यहाँ मात्र एउटा सेन्टेन्स थियो, त्यो पनि झुटो थियो। उनको सम्पूर्ण बुद्धि ध्वस्त भयो, सोच्नै सकेन उनले। जब बुद्धि उसको ध्वस्त भयो, भावनामा बग्न थाल्यो, पुत्र मोहमा, पुत्र बिलौनामा, पुत्र वियोगमा, त्यसपछि उनले धनु समात्न सकेन। यो शरीर त उही थियो उसको, हात उही थियो, खुट्टा उही थियो, न ज्वरो आएको थियो उनलाई, न पखाला चलेको थियो उनको, न कुनै रोग लागेको थियो, न उनलाई कुनै बाण लागेर घायल भएको थियो, केही पनि भएको थिएन। शरीर जस्ताको तस्तै एकछिन अगाडिसम्म लडिरहेकै थिए। तर एउटा सेन्टेन्स, एउटा वाक्य, एउटा शब्द कानभित्र छिर्न साथ त्यो बुद्धि कहाँ गयो, त्यो शक्ति कहाँ गयो? बुद्धि भ्रष्ट भएपछि शक्ति पनि भ्रष्ट हुन्छ, अथवा शक्ति भ्रष्ट भएपछि बुद्धि पनि भ्रष्ट भइदिन्छ। त्यसकारण मान्छेलाई सिद्ध्याउन, बर्बाद गर्न दुनियाँमा केही पनि चाहिँदैन। तपाईँको सबभन्दा ठुलो शत्रु तपाईँको मनभित्र लुकेर बसेको छ विचारको रूपमा। मेरो पुत्र मर्यो, यो विचार होइन। हाँ, यो कसैको प्रायोजित षड्यन्त्र थियो, अश्वत्थामा मरिएको थिएन, मारिएको थिएन, तर सेन्टेन्स असत्य सेन्टेन्स हो नि यो त वाक्य। त्यो वाक्यले एक महान सेना, युगन्धर, धुरन्धर सेना बिल्कुल बिल्कुल कमजोर भएर जान्छ। यदि तपाईँ पनि जीवनमा केही गर्न नसकिरहेको अवस्था छ भने तपाईँले पनि यस्तै वाक्य सुन्नुभयो, अश्वत्थामा हतः हतो, तैँले केही गर्न सक्दैनस्, यसलाई स्वीकार गर्नुभयो तपाईँले। हामी नेपाली, हाम्रो बुद्धि छैन, यो स्वीकार गर्नुभयो तपाईँले। खै हामी जन्मेको परिवारै यस्तो, मेरो लोग्ने ठिक छैन, मेरो स्वास्नी ठिक छैन, मेरो छोराछोरी ठिक छैन, मलाई रोग छ, यो जम्मै सेन्टेन्सले तपाईँलाई नपुंसक बनाइदिएको छ। पोइन्ट टु बी नोटेड। तपाईँलाई सिद्ध्याउनलाई तपाईँको एक वाक्य काफी हुन्छ, एक नकारात्मक वाक्य काफी हुन्छ। एक मच्छर साला आदमी को हिजड़ा बना देता है, यो डायलग याद छ। अनि त्यो मच्छर के? तपाईँको मनमा आउने नकारात्मक विचार। यदि यो नकारात्मक विचार, अनि नकारात्मक विचारको पनि दुईवटा पहलु छ। एउटा पहलु पहिल्यै सुनेको हो नि, दुर्योधनको पक्षमा लडिरहेका द्रोणाचार्य, सेन्टेन्स त उसको कानभित्र छिरिसक्यो, अश्वत्थामा हतो हतः भीमसेनको बोलीबाट।
त्यो बेला त लडखरान, त्यही वाक्य थियो नि, अश्वत्थामा हताहतो, यानि अश्वत्थामा मारियो। यो सेन्टेन्स त दुर्योधनका पक्षमा लडिरहेका द्रोणाचार्यले पहिल्यै सुनेका हुन् भीमसेनको मुखबाट। केही पनि भएन त्यहाँसम्म, शङ्का लाग्यो, तर उनी लडिरहेकै थिए, उनी कमजोर भएका थिएनन्, उनको बुद्धि भ्रष्ट भएका थिएनन्। त्यही वाक्य जब त्यही वाक्य उनले युधिष्ठिरको मुखबाट सुने, युधिष्ठिरको मुखबाट जब त्यही वाक्य सुने, अश्वत्थामा हतः हतो, अगाडि सुनेको भीमसेनको मुखबाट त्यही वाक्य, अनि पछाडि सुनेको कसको मुखबाट? युधिष्ठिरको मुखबाट। युधिष्ठिरमाथि उनको भरोसा थियो, उनी सत्यवादी, उनले झुट बोल्दैन। सेन्टेन्स उही, बहुत ध्यानपूर्वक, point to be double noted, भीमसेनको मुखबाट आयो, त्यसले केही दाल गलेन, केही फरक परेन, खासै फरक परेन। तर त्यही सेन्टेन्स जब युधिष्ठिरको मुखबाट आयो, त्यसपछि उनको सम्पूर्ण शक्ति स्वाहा, सम्पूर्ण बुद्धि भ्रष्ट भयो। किन होला? सेन्टेन्स त उही हो। पहिलोमा उसको विश्वास थिएन, किनकि भीमसेनले जे पनि बोल्न सक्छ, तर दोस्रोमा उसको भरोसा भयो। त्यसकारण तपाईँले जे सुन्नुभयो, तपाईँको मनमा जे विश्वास आउँछ नि, जे विचार आउँछ, नकारात्मक विचार, त्यो विचारले तबसम्म तपाईँलाई सिद्ध्याउँदैन जबसम्म तपाईँले त्यसमाथि भरोसा गर्नुहुन्न। म त खत्तम भएँ, मर्छु कि क्या हो, यो विचारले फरक पार्दैन, तर यसमाथि भरोसा भयो भने सिद्धियो तपाईँ। हरेकपल्ट नकारात्मक विचार मनमा आउँछ, ए यस्तो आइरहन्छ, गइरहन्छ, जाइरहन्छ, आइरहन्छ, जाइरहन्छ भनेर छोडिदियो भने त्यसले केही फरक पार्दैन। तर त्यसमाथि भरोसा सुरु भएपछि तपाईँको पतन सुरु भयो। फेरि पनि यसलाई टाउको हल्लाएर पुग्दैन, दिमाग हल्लाउनु, किनकि यो जीवनको रहस्य हो। महाभारतले यो रहस्य खोलिदिएको छ। तपाईँलाई कसैले आएर चाहिँ तँ त मर्छस् भनेर भन्यो भने तपाईँ डराउनुहुन्न, तै मर्लस् भनेर उसलाई गाली गर्नुहुन्छ। तर डक्टरले आएर तँ त मर्छस् भन्यो भने अनि त्यहाँबाट मर्न सुरु हुन्छ, हो होइन? किन? एउटा साथीले भन्दा तै मरेस्, तर डक्टरले भन्दा त त्यो भन्दैन, तै मरेस् त भन्दैन। हो र डाक्टर साहब, कति दिनमा म मर्छु, अब म कति दिन हाँस्न यति बाँकी छ? तपाईँको भरोसा शब्दप्रति, विचारप्रति सबभन्दा ठुलो शत्रु त्यो हो। बाउले गाली गर्नुभयो, त्यसले केही फरक पार्दैन, तर बाउको गालीमाथि भरोसा गर्यो भने फरक पर्छ। त्यसकारण तपाईँसँग एउटा समस्या के छ? भरोसा गरे कि तपाईँ सिद्धिन्छ नकारात्मक कुरा, समस्या त्यो हो। अनि खुबी के छ? भरोसा गरेन भने मुक्त हुन्छ। Can you imagine it? यदि विचारमाथि नेगेटिभ विचार चाहे कसैबाट आओस्, अरूबाट पनि आउँछ, आफ्नो मनमा पनि जन्मिन्छ नेगेटिभ विचार। अरूबाट नेगेटिभ विचार आए पनि मैले भरोसा गर्न छोडिदिएँ, सक्यो कुरा, गेम is over, भरोसा छैन मलाई। त्यसकारण नेगेटिभ कुरालाई भरोसा गर्न छोडिदिए पुग्छ, चाहे त्यो वैज्ञानिकै भए पनि छोडिदिए, लज्जा। त्यो वैज्ञानिक कुरा छ तर बहुत नकारात्मक छ भने don't touch it, म भरोसा गर्दैन यसलाई भन्न मिल्छ, किनकि त्यसलाई भरोसा गरे कि तपाईँको पतन सुरु हुन्छ। कुरो वैज्ञानिक छ, मान्छे वैज्ञानिक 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 भनेर हिँड्छ, यही वैज्ञानिकले सिधाइदिन्छ। मलाई थाहा छ मान्छे डक्टर कहाँ पुग्छन्, डक्टरले उसलाई मिति दिएर ल्याउँछ कि कतिपय रोगमा तिमी 2 महिना बाँच्छौ, अब धेरै आयु छैन, 1 महिना बाँच्छौ। त्यस्तो सुन्ने मान्छेहरू त्योभन्दा अगाडि नै मरिरहेको हुन्छ। डक्टरले सुनाएदेखि ऊ बाँच्नै सक्दैन। तर कोही कोही सुरवीरले म डक्टरको विश्वास कुरामाथि भरोसा गर्दिनँ अनि आफैले अनुसन्धान गर्छ, आफैले खोज गर्छ, अल्टरनेटिभ मेडिसिन्समा पुग्छन्। त्यस्ता मान्छेहरू फेरि डक्टरलाई झुटो पारेर बाँचिरहेका पनि छन् फेरि, किनकि उनले डक्टरको वैज्ञानिक विचारमाथि भरोसै गरेन। त्यसकारण नकारात्मक कुरा वैज्ञानिक भए पनि चाहिँ त्यसलाई स्वीकार गर्नु हुँदैन। भरोसा गरे कि तपाईँ पतन। अनि सकारात्मक कुरा, राम्रो कुरा झुटै भए पनि के भयो, त्यो राम्रो हुनु पर्यो। किनकि तपाईँले पढ्ने उपन्यास सबै झुटै त हो नि, तर तपाईँ पढ्नुहुन्छ। तपाईँले पढ्ने सबै कविता झुटै त हो नि, झुट होइन र? कविता भनेको सत्य हो होइन, तर सकारात्मक हुन्छ, त्यसकारण तपाईँ दङ्ग पर्नुहुन्छ। त्यसकारण सकारात्मक कुरा झुट भए पनि त्यसले तपाईँलाई राहत दिन्छ, नकारात्मक कुरा सत्य भए पनि त्यसले तपाईँलाई सिद्ध्याइदिन्छ, वैज्ञानिकै भए पनि सिद्ध्याइदिन्छ। अश्वत्थामा हतौ हता, हतः हतो, त्यसलाई स्वीकार गरे। यो स्वीकारको परिणाम उसले युद्ध लड्न सकेन, पछाडिबाट आएर चुपचाप चाहिँ ध्यान मुद्रामा बसेको मान्छेलाई छप्काइदिएछ।
धृष्टद्युम्न ल्याएर च्यापमा यो कथा चाहिँ द्रोणाचार्य झलझल आइरहेको होला। यो द्रोणाचार्य होइन, तपाईँको कथा हो। Don't mistake for Dronacharya. यो तपाईँको कथा हो। तपाईँ कसरी मारियो भन्ने कहानी हो, तपाईँ कसरी पङ्गु बनियो भन्ने कहानी हो, तपाईँ कसरी सिद्धियो भन्ने कहानी हो। द्रोण त छ कि छैन के थाहा हामीलाई, तर कथा त छ नि। त्यो कथाले दिएको सन्देश त छ नि। हामी कसरी मारियौँ, हामी कसरी कमजोर भयौँ, हामी कसरी बेवकुफ भयौँ, यो सबैको कारण नकारात्मक विचारमाथि भरोसा गर। आजबाट उद्घोष गरिदिनु, म नकारात्मक विचार वैज्ञानिकै भए पनि विश्वास गर्दिनँ र सकारात्मक विचार जहाँबाट पनि भरोसा गर्छु। अन्तिम कुरा जोड्नुपर्छ, यो नकारात्मक विचारको प्रभाव देखाए। अब सकारात्मकको कस्तो हुन्छ त? यो त नकारात्मकको प्रभाव भयो। एक महाबलीको पतनको कहानी, विचारमाथि भरोसा। अब यो विचारमाथि भरोसाले फेरि एउटा मान्छेलाई युग युगका विजेता बनाउन सक्छ। सिकन्दर महानको कहानी, यिनी पनि महायोद्धा, त्यो मान्छे जसले आफ्नो जमानामा आधा संसार जितेका थिए, त्यस्ता महाबली, ऐतिहासिक पात्र। र उनी यति शक्तिशाली कसरी भए त? उनलाई उनका आमाले सानैदेखि भन्ने गर्थे, बाबु हामी त देवताका वंशज हौँ। कसको रे? देवताका वंशज हौँ, हामी मान्छेको वंशज होइनौँ, हामी देवताका वंशज हौँ। अनि उनलाई सानैदेखि के लाग्यो, हामी देवताका वंशज रे, देवताले त जे पनि गर्न सक्छ। यद्यपि यो कुरा झुट हो, देवताको कोही वंशज हुँदैन, देवताको वंशज यो धरतीमा आएर मान्छेको रूप लिएर बस्दैन, यो झुट कुरा हो। यो पनि जसरी अश्वत्थामा हताहतो झुटो हो, तिमी देवताका वंशज हौ, यो पनि झुटो हो। तर यो झुटोमाथि उनीहरूको भरोसा भयो, आमाले भन्नुभएको, किनकि आमामाथि भरोसा थियो। उनका बाबा फिलिप पनि लडाका थिए, विजेता थिए, दायाँ बायाँका राज्यहरूलाई जित्दै गइरहेका थिए। त्यत्तिकैमा एक दिन बाउ कहाँ गएर क्वाँ क्वाँ रोए बाउको अगाडि, बाबु कसले के गर्यो तिमीलाई, किन रोएको? बाबा मलाई कसैले केही गरेन, म रुनुको कारण के हो भने हजुरले यति धेरै राज्य जितिदियो भने मैले भोलि गएर कुन राज्य जित्ने, यो पो पीडा पर्यो। किन त्यो केटो जसले आमाको पोजिटिभ झुटमाथि भरोसा गरे, सकारात्मक झुटमाथि भरोसा गरे, संसारको आधा आधा दुनियाँ जितिदिए। त्यसकारण भरोसा यदि पोजिटिभ हो भने झुट पनि चल्ता है, यदि नेगेटिभ हो भने सत्य पनि बर्बाद गरिदिन्छ। के टुवा हेरेर बस्नुभएको निर्णय गर्नुहोस्, क्यार नै अब आजबाट। Thank you.